कति भयो बाबा?
यहाँ बस्न, म चाउचाउ रोइदिन्छु।
कहाँ छ?
यहाँ बस्न, म छ चाउचाउ म त खाने। यहाँ बस्न, यहाँ बस्न।
लड्छ है, लड्छ है। अरे रुमाल खै छोरा,
ल
रुमाल खै नियाबो? हाँ, ऊ माथि छ। अरे नसुनेको कान।
पैसा लिन। यहाँ बस्न, यहाँ।
केप टोपी लाउनुपर्छ नि, चिसो नि।
भातहरू पकाऊ है, म भेडा हेर्न जान्छु।
तरकारी त्यही मासु पकाउनु, मासु हुँदैन मासु।
गर्छ उपर ममलाई फुटाउनु न। भाइ भाइ ल, म भेडा हेर्न जान्छु, ममसँग माम पकाउनु ल। हस् भन्न, हस् भन्न। नमस्ते खै गरेको? अलि नमस्ते र नमस्ते गर्न, नमस्ते भन्न। म चाहिँ भेडा हेर्न पनि जाँदैछु। Bye bye. कुहिरो लागेर मौसम त चढ्दैन। चाहिँ भेडा भएकोमा आइपुग्न म। भेडा चाहिँ यहाँ छ। भेडा चाहिँ यसरी खड्किरहेछ। हो,
हजुर सर,
के गर्नुहुँदैछ?
के गर्ने यसो गोठाला मान्छे राईको गोठला पदमे गुरुङ भेडा हेर्दैन यिनीहरू, भेडा चाहिँ छ भन्छ।
लुङदर यहाँ चाहिँ अङ्कलले गाड्नु भएको रहेछ आज।
सम्मले साह्रै पक्रिन्छ।
श्री यो ठाउँको सिमे भूमि नागनगिनीहरूले रक्षित गरिदिनु पऱ्यो परमेश्वरी। हामीले आफ्नो जाति अनुसारको रीतिथितिमा घुम्दै आएको छौँ, खेल्दै आएको छौँ, खाँदै आएको छौँ। परमेश्वरी सिमे भूमि नागनगिनीहरूले हामी पुस्तौँ पुस्तौँ हिँडे खाने ठाउँ हो यो। हामीले यो ठाउँमा हामी
झिल्पा भन्ने खर्को हजुर।
3 पुस्ता भइसक्यो हामी घुमेर खाएर हिँडेको ठाउँहरू। परमेश्वरी देवी देउरालीहरूले बलवान बनाइदिनु पऱ्यो। यहाँको सिमे भूमि हाम्रो गोठ गौशालाहरूलाई रक्षा गरिदिनु पऱ्यो। यहाँको ढाँटी खाने चोरी खानेहरूलाई पनि परमेश्वरी तिमीले छल्दै खेल्दै जानु पऱ्यो। यहाँको हावाहुरी हैजा मार्गीहरू सबै हटाइदिनु पऱ्यो। परमेश्वरी ठाउँमा यो मैन दिल्पा भन्ने ठाउँमा हामीले अहिले 2082 सालमा एउटा चिनो लुन्दर लाउँदै गएको छु। हामीले यो ठाउँमा यस्तै हिँड्दै खाँदै खेल्दै साथीहरूसँग मित्रता साथीहरूसँग भेट हुन पाओस्। हाम्रो दुईवटा भए पनि चारवटा भए पनि 200 भए पनि 400 भए पनि भेडा लिएर यो ठाउँमा आएर हामी भएर भेट भइराख्नु पाओस्। हामी पुस्तौँ पुस्ता हामी 3 पुस्तासम्म भइसक्यो। अझै पनि हाम्रो छोरा नाति शाखा सन्तानमा यस्तै कला गरेर यस्तै ठाउँ गरेर हिँड्नु पाओस्। यहाँको मित्रता साथीहरू भेडा चराउँदै हिँड्नु परोस्, चौरी चराउँदै हिँड्नु परोस्। हामीले यो के को लागि हो त भन्दाखेरि आफ्नो इतिहास, आफ्नो जन्मथल घुमेर आएको ठाउँ भनेर हामीले चिन्नु रहोस् भनिकन मैले यो सानो एउटा हाम्रो भिडियो कल गर्नु चाहन्छु। मेरो भाइ साथीहरू देश विदेशमा भएको साथीभाइहरूले पनि मलाई चिन्न सकोस् अमर गुरुङ भनेर। म रामप्रसादको छोरो हुँ, इन्द्रबहादुरको नाति हुँ र पदमबहादुर गुरुङ, अमरबहादुर गुरुङ, कुलबहादुर तामाङ 3 भाइको चोक लिएर हामी यो ठाउँमा आएका छौँ। र यहाँको भएर भएका साथीहरू हामीसँग शम्भु राई, सञ्जीव राई पनि हामीसँग भेडा चराउनु आइरहेको छ। यस्तै गर्दै हामीले यो डाँडामा हाम्रो जिन्दगी 2 दिनको जिन्दगी हामीले यसरी रमाइलो गर्दै बिताउनु पाओस् भन्दै म यो ठाउँमा जय नेपाल गरी नमस्कार गरेर म चाहन्छु। र यसको भिडियो कल हेर्न चाहँदाखेरि लक्ष्मण र मेन गुरुङले पनि राखिदिनु होला, उहाँहरूलाई पनि चिन्ह देखाइदिनु होला। र जसकुमार देश विदेशमा बसेको छ राजकुमार गुरुङ, जसकुमार गुरुङले पनि हेरिरहोस्, पवन गुरुङले पनि हेरिरहोस्। यसमा मेरो धेरै बधाई छ। मेरो दाजुभाइहरू भाना भान्जाहरूले यसरी हेरेको रहेछ, मेरो बाउ काका बाउहरूले भनेर यसरी हेरेको रहेछ भन्ने होस् भनेर मैले ससिराख्ने। मरे तापनि यो ठाउँ बिर्सिँदैन होला, बाँचे त यो ठाउँमा आएर म हेर्नु सक्छु नै होला भन्ने मेरो धेरै धन्यवाद छ। यो भनेको हामीले हाम्रो जातिअनुसारको बुद्ध धर्मको हामीले लुन्दर लगाएर हाम्रो नाउँ समेत छिपेर बसेका छौँ। अम्बर गुरुङ, पदम गुरुङ, कुलबहादुर तामाङ भनेर यहाँनिर।
होइन, भोलि चाहिँ आज एक पात भकारी सकिराख्छु, अनि भोलि चाहिँ घर जान्छु, अनि 2-3 दिन नआउँछु।
हजुर।
यो वस्तुहरू हेर्नुहोस् है।
ए ल ल, ए ल ल हुन्छ। उहाँ चाहिँ हाम्रो अङ्कल गुरुङ ड्रेसमा हुनुहुन्छ। उहाँको घर चाहिँ नेर्पा हो। के अरे तपाईँको नाम चाहिँ के अरे?
अम्बर गुरुङ,
अमर गुरुङ।
नेर्पा दिक्तेल रूपकोट नगरपालिका बस्ने अम्बर गुरुङ हो।
कति हो नगरपालिका?
6 वडा नम्बर 6।
नगरपालिका ए मजरगाडी नगरपालिका।
हजुर, मजुवागढी नगरपालिका वडा नम्बर 6 बस्ने अम्बर गुरुङ हो।
अमर गुरुङ।
वीरबहादुर दाई हो। वीरबहादुर दाई हिमाल परिसम्म गएर बसेको हो। म चाहिँ अब हिमाल जानु सकिनँ, यहाँसम्म पुगेको छु, तर साल्पा सुलिचुङसम्म जाउँला भन्ने अझै पनि विचारधारणा लिएर भेडा खेद्दै आइरहेको छु। 40 वर्ष पछाडि भेडा यो डाँडामा फेरि हेर्न आएको हुँ। साथीहरूसँग यसो साइनाबाद चिनाजान गर्नलाई आएको ठाउँ हो यो।
कति वर्ष पुग्नुभयो तपाईँ?
मैले 59 वर्ष,
ए 59 वर्ष।
59 वर्षमा यो ठाउँमा आइरहेको छु। अब 70 वर्ष पुग्नलाई 11 वर्ष छ, तर अझै 15 वर्ष भेडा हेर्छु भन्ने विचारधारा लिएर हिँडिरहेको छु।
आउनुपर्छ। हेर्नुहोस्, लुङ्गर चाहिँ यस्तो गुरुङ जाति, शेर्पा जातिले लाउँछ, हाम्रो राई जातिले चाहिँ लाउँदैन। लुङ्गर भने चाहिँ अङ्कलहरूले चाहिँ लगाइसक्नुभयो।
हामी चाहिँ लानु आँटेको अङ्कलसँग ताके देख्दै चरण हाल्नु थाल्दैछु। Good girl. Good girl. Good, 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 good. Yeah! Yeah! Good girl. आ ए पाठा त पक्रेन त तल्लो। हँ छोडिदिएको हो? ए Good girl. Yeah! Good girl. उभा उभा तारी गुल्ली गुल्ली। Yeah! न भेडाको बिच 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 बस्छ त। अँ भर्यो त।
कलमुरे साँडे आठै आठै एउटा
कलमुरी मसँग दुई तिनवटा छ।
नेपालीको पाखी एउटा गोर्नी छ, यसको माउ कुकुरले खाइदिएको
यसको माउ मेरो यस्तै थियो, भुँडी यत्रो भएको। अझै हिले गौराले पुऱ्याउनु भेडा हिले गौरा माथिपट्टि अझ चाहिँ लाउने यहाँ अङ्कल चाहिँ। ए यहाँ अब हामी चाहिँ भेडा छोडिदिन्छौँ, अब फर्किने यहाँदेखि खाँदै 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 भेडा मिसिहाल्यो लागुमा। अब चाहिँ गोठ फर्किङ, अब खाना खानु लाग्यो। भेडा सेरा खिचिराखेर मौसम क्या हो
भरे त ठुलो नि
कोटाइ लाग्यो। हामी चाहिँ अब लगभग लगभग
लाने हो भेडा लुके भोके कि भनेको अनि मलाई फोन गरेछ, अनि ए दाजु मेरो त भेडा बिजोग
बसौँ बसौँ भित्रै।
जाउँ ल मसँग है खै जाऊ न गाई, मलाई लानु पऱ्यो, जाऊ है ल। मेरो एउटा
फेरि मैले गरेको लागेन।
विमलकोमा रहेछ, विमल मेरो त खाने चाने
कता जाने त भेट्नु
धुँदै हिँडेको।
त्यो उदी पठाउन चाहिँ कान्छीको त्यो त्यहाँ लगिदिनुहुन्छ।
आउनु।
चामल लिनु,
बनान्दे।
अहिले कुटाइदिन्छु।
ए ल ल्याइदिन्छ। यहाँ बस्न। के खाएको?
भेडागोठको चिनो पठाइदिनु पऱ्यो सबैलाई भन्नु है।
अनि बाजेलाई दिए तर यो नटोक्न यसरी हेर्दैछ के हो भनेर।
यहाँ नचल नचल नचल,
पानी त
ल
तातो छ त पानी।
आइज ओ भाइ,
हजुर।
त खोकी लाग्दैछ।
कस्तो हाने भनेको?
आ छु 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 छु
अब यता यता आउन भाइ, यता आउन।
कपाल त कस्तो चिसो।
यहाँ बच्चा बस्छ ल है। ल एकछिन छोरीपट्टिको त नाति त झन्डै उयो नानीको त छेउ एउटा छोरा छ।
धनी उग्नु।
चाहिने तैँले कुरा आयो नि अब फटालाई चाहिँ म यसरी हान्छु कि मेरो लुगा के गरेको अहिले म कुट्छु है।
कसको काखमा पसेको हौ त?
ए के हो तरकारी त?
के हो?
सेतोमा सेतो छ त।
अनि सेतो त हुन्छ त। बेसार नभएर त राख्छु एकै ढोक्रो
होस् न,
किन्नु भन्दा कसैले त खान्छ नि।
मेरो त जिउले मान्दैन नि,
अनि ऊ नहुने त
दुख्छ नि ओ कुट्नु है।
सिस्नो घरिया सिस्नो खाँदिनँ।
हाम्रोतिरको चाहिँ फेरि ऊ खाँदैन नि, यताको के पो खाँदैन
मलाई फटा मलाई चाहिँ रस रस मात्रै हालिदिनु,
किन मासु। यहाँ त फेरि पात खोज्नु पनि कहाँ पुग्नुपर्छ उता उता।
अस्ति ट्याङ्गाको पात बोकेर गोजीमा लगाएँ,
नानी
गोजीमा लगाएँ, कहाँ खस्यो खस्यो। अब नलीमा लगाएर खानुपर्छ।
आहा
पोहोर कहाँ पोहोर समुद्रमा नली बनायो।
पात छैन पात छैन भन्छ नि। केमा खाने त?
ए
ठिक छ, मिसाएर चाहिँ हुन्छ।
ए ऊ मिसाउन थियो त बिर्सेछ।
के
रस रस मात्रै लगाइदिनु।
त्यो ऊ के पो अघि नि अब
रातो रातो देऊ न।
पुग्छ।
खतरा भिडियो बनाउँदो रहेछ नि।
कसले?
ऊदेखि के बाल्टीदेखि लगेर दुईजनाले त घाम लगाउनु खडाइदिएछ लाफो बनाएर अर्को पात दिनु
बाक्का एक पात
तर जोड अल्छी लाग्छ।
यो घोडा त उताको होइन यहाँको
ए हुन्छ त,
हो त पर पुऱ्याइदिनुहोस् न तपाईँलाई
दुःख नि।
सोहा
काम।
Very good.
ल
फेरि
ल छिटो छिटो ल छिटो।
तेरो सुरु सुरु बता न।
ओ हातले खाने कि चम्चीले? हातै धोएको छैन,
ओए झन्नै छोरी पठाए के गरेको?
चम्चीले नै। खाने यसले फोहोर फोहोर गऱ्यो।
छानिदिनु न त्यहाँको यहाँको।
बोसो नखाने?
यस्तो हुन्छ र
यो खाना तेरो।
नाति रहेछ पिरो दिएको मैले झिकिदिएको।
खायो।
आफ्नै भयो खानु तपाईँलाई।